जय घन्टी, जय घन्टी। करिब 1.5 दशकको लामो राजनीतिक यात्रापछि आज म नेपालको राजनीतिमा छुट्टै पहिचान बनाएका, वैकल्पिक शक्तिको रूपमा स्थापित भएका र पुराना शक्तिहरूको विकल्पमा मूलधारको राजनीतिक रूपमा स्थापित यस राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुन पाउँदा म निकै खुसी महसुस गरेको छु। साथीहरू, हिजो व्यवस्था परिवर्तनको लडाईँमा हामी अग्रपंक्तिमा बसेर व्यवस्था परिवर्तनको आन्दोलनमा अग्रपंक्तिमा नेतृत्व गरेर देशलाई सङ्घीयता, सुशासन तथा समावेशीको दिशामा अगाडि बढाउन हामी आन्दोलनको नेतृत्वबाट हामी सफल भयौँ। त्यसैगरी आजको घडीमा आज जुन नेपालको आवश्यकता छ, हो हिजो व्यवस्था परिवर्तनको आवश्यकता थियो र आज अवस्था परिवर्तनको आवश्यकता छ। तसर्थ यो देशको अवस्था परिवर्तन गर्न, चाहे त्यो गरिबीको अवस्था होस्, चाहे त्यो बेरोजगारीको अवस्था होस्, चाहे त्यो भोकमरीको अवस्था होस्, चाहे त्यो अभावको आवश्यकता होस्, यी सब कुरालाई पुरा गर्नको लागि आज राष्ट्रिय स्वतन्त्र पार्टी यो मुलुकलाई मात्रै सही नेतृत्व दिन सक्छ भन्ने मैले मूल विश्वासको साथ, पूर्ण विश्वासको साथ यहाँ उपस्थित भएको छु। हिजो परिवर्तनको लडाइँमा हामी यही काठमाडौँमा या मधेसमा हिजो देशको हरेक कुना कप्चामा पुगेर हामीले देशको सामाजिक रूपमा पिछडिएको क्षेत्र, जाति, समुदाय र उत्पीडनमा परेका समुदायको लागि निरन्तर लडिरहे र आज अहिले जुन देशको माग छ, देशको आवश्यकता खास गरेर आज आर्थिक क्रान्तिको हो, आर्थिक रूपान्तरणको हो, सामाजिक रूपान्तरणको हो। तसर्थ खास गरेर रास्वपाको जुन मूल सिद्धान्त छ, यो नेपाललाई एउटा लोक कल्याणकारी राज्यको रूपमा स्थापना गर्ने म यही सिद्धान्तको साथ आज मैले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएको छु। मलाई पूर्ण विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा पार्टीको आदरणीय सभापति हाम्रा रवि दाईको नेतृत्वमा, कुशल नेतृत्वमा र हाम्रो पार्टीको कार्यवाहक सभापतिको मार्गदर्शन सिद्धान्तमा यो पार्टी देशको नम्बर 1 पार्टी हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु साथीहरू। र हिजोका दिनमा मधेसमा जसरी मधेसका नेताहरू राज्य चलाउने सत्ताधारीहरूसँग, खास गरेर केपी ओलीसँग जसरी मधेसका मुद्दा सटासाट गरे कुर्सीसँग, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी आइसकेपछि हाम्रा मधेसका नेता, हाम्रा अग्रज आदरणीय मनिष झा दाईको नेतृत्वमा मधेसमा राष्ट्रिय स्वतन्त्र पार्टी नम्बर 1 पार्टी हुन्छ भन्ने मैले चाहिँ विश्वास र प्रण व्यक्त गर्दछु। साथीहरू, यो जुन हाम्रो प्रतिनिधि सभाको जुन निर्वाचन हुँदैछ, यो निर्वाचनमा म हाम्रा आदरणीय नेताहरूलाई विश्वास दिलाउन चाहन्छु, यसपालिको मधेसको निर्वाचनमा मधेसको ब्यालेटमा काठमाडौँमा घन्टी बाहेक अरू केही बज्नेवाला छैन। मधेसमा घन्टी बजिसक्यो। र आज हाम्रा सर्लाही जिल्लाका साथीहरू, हाम्रा निर्वाचन क्षेत्रका साथीहरूको जुन उत्साहजनक मैले उपस्थिति देखेँ, जुन एउटा समर्थन देखेँ, आज मैले पूर्ण रूपमा विश्वास लिएको छु सर्लाही क्षेत्र नम्बर 3 मा पनि घन्टीको खाता खुल्यो जस्तो मलाई पूर्ण विश्वास भएको छ। र अब हामी हाम्रो आगामी यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सर्लाही जिल्लाको विकासको निम्ति, हाम्रो क्षेत्रको विकासको निम्ति र देशलाई एउटा सुशासन र समृद्धिको दिशामा अगाडि बढाउनको लागि हामी सबैको यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामी सबैको यात्रा सफल होस्, सुखद होस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो कुराहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।